चाहिँ अचार, गुन्द्रुकको अचारमा हाल्नलाई रेडी गरेको छ अरे। तेरो बिहेमा भएपछि पानी पऱ्यो भने पख्न, फेरि यहाँ माटो कति हिलो छ थाहा छ नि। टाउको फुट्यो भने तेरोमा फेरि म। बुवा हो, ए त बुवा, ए त गुन्द्रुकमा हाल्नु बेला भएछ त। चिकनमा पनि दामी नै हुन्छ है। धन्दा मार्नु परेपछिको रियाक्सन क्या पुरै। यसरी देख्यो? हुनु चाहिँ के हो थाहा छैन। हे यो के हो के चेरु बा, म त बाफ्रे। ए पोलीमा लगाइदिएको त्यसलाई चाहिँ। हेलो साथीहरू, welcome सबैजनालाई, गुड मर्निङ, सेवा सेवाहरू, स्वागत छ फेरि पनि आजको मेरो नयाँ भिडियोमा। साथीहरू, मैले पनि आज पनि भिडियो स्टार्ट गरिसकेको छु। साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरेर सबैजनाले साथ सपोर्ट माया गर्नुहोला अनि एक कमेन्ट पनि छोड्नुहोला साथीहरू। गाइज, घाम लाग्यो होइन, खाना पाक्दैछ साथीहरू। बटको कसो खाँदा यो चाहिँ रक्षा?
मेरो
नानीले खाइसक्यो?
खाइसक्यो।
त्यो पनि घाम लाग्यो टक्कसँग साथीहरू। हाम्रो भान्सामा साग चाहिँ अटुटै हुने भयो साथीहरू। यहाँ साग चाहिँ रेडी गर्दैछ, तरकारी पकाउनु लाग्यो कि झोल हाल्नु लाग्यो कुनि। अरे कता 12 बजी,
12 बजी भन्नु म्यामले भनेको।
11 बजी छिर्नु भनेर हौ रक्षा। लु निकाल। आज के हो एक्जाम? कहाँ सुकेको? उता थुक्नु, जहिले पनि यता उँधोपट्टि थुक्नु, त्यहाँ माथि बाटोमा नथुक्नु है, माथि ऊ देख्छ, नराम्रो देख्छ। साथीहरू, म चाहिँ रेडी भइसकेँ होइन। अनि आज चाहिँ यो भरे के अरे अदुवा र खुर्सानीहरू कुट्नु पऱ्यो एकछिनमा लाइभबाट निस्केर। तर म त्योभन्दा पहिला चाहिँ चेक गर्नु पऱ्यो साथीहरू। ठिक भइसक्यो, म चाहिँ होइन रेडी भइसकेँ। बुवा, के अरे यो अदुवा कुट्ने बेला भयो कि छैन? अदुवा कुट्ने बेला भएको छैन होला है। पक्रिनु त यहाँ,
अदुवा भोलि भरैतिर पिस्दा हुन्छ, सुक्यो।
पक्रिनु होइन हुन्छ। उयो खुर्सानी पनि सुकाइदिनु न त्यसो भने, उमा त्यो सबै पिस्नु पऱ्यो भरे। खुर्सानीको पनि धुलो बनाएर राख्नु पऱ्यो। अनि
ए अब यो करेला र
ए करेला त रहेछ त बुवा, टन्ने घिरौला नि रहेछ। घिरौला कहाँबाट आयो?
घिरौला उस्तै माथि त्यो सुकेको थियो र भुइँमा झरेको थियो र अनि टिपेर ल्याएको क्या।
ए हाम्रो बुवाको काम।
ऊ त्यहाँ पर अहिले छेउमा रोप्दैन।
लु रोप्नु रोप्नु बुवा। यसमा चाहिँ के छ? के को बिउ?
काँटी पुरै काँटीहरू यो
ए उयो ल, उयो सुकाइदिनु। अनि उयो पनि बुवा यसमा सुकाउनु नि बुवा। बुवा खोर्सानी नानी आइज यहाँ, खोर्सानी चाहिँ खोर्सानी चाहिँ यहाँ कति जति छ। ए अबै रहेन पो धेरै त, लास्ट यति रहेछ। यसपालिको खोर्सानी यति नै हो। कम त खाइसक्यौ न। त्यही घाममा सुकाएर भरे त्यो अदुवा पिस्दा पिस्नु पऱ्यो। यति नै होइन बुवा खोर्सानी सबै? अब त्यही धोकोको मात्रै होइन खोर्सानी?
त्यति नै हो टाकटुकै।
अँ त्यति नै हो। अब त कहिले फलेपछि मात्रै होला।
करेला र यो घिरौला र त्यो के चाहिने छ भने हुन्छ।
ए त्यतापट्टि होइन बुवा।
के लेखेको?
छोरा आज त तिम्रो ऊ हो नि त, EYEI हो, त्यस्तो लेख्ने हो के आज?
तोडे बित्तिकै अनि खाएँ। अनि
के गर्नु आँटेको?
यस्तो।
पिक्चर पो बनाउनु आँटेको रहेछ।
टलक्क घाम लागिरहेछ साथीहरू। नानीहरू चाहिँ स्कुल जाने बेला भयो, म चाहिँ हेर्नु फिसलाई बसेर निस्केको, भित्र गन्थन गर्दै बसिरहेछ, गएकै छैन। घाम लाग्यो भने चाहिँ साथीहरू मलाई साह्रै अल्छी लाग्छ। अस्ति घाम नलाग्दा घाम लागेन लागेन, फेरि लाग्यो। यो फुललाई चाहिँ साथीहरू म यहाँदेखि उता के भन्छ ऊ त्यतातिर लानु पर्यो। यहाँनिर साह्रै नराम्रो देखियो क्या, अब चाहिँ टक्कसँगले मिलाउनु पर्यो। यहाँ यति धेरै छ हेर्न, गजाङ मजाङ छ नि त। यो चाहिँ के हो, यो हेर्नु फुल्दो रहेछ कि यसको। मैले त अहिले पहिलोचोटि फुलै देखेको यो। यस्तो छ यहाँ साथीहरू। ऊ त्यहाँ लाइन मिलाएर राख्नु पर्यो। के हो कि यति धेरै छ यहाँ, गजाङ मजाङ भयो कि यिनीहरू। बहिनीहरू चाहिँ स्कुल गएको छ साथीहरू। अब म त्यो फुल मिलाउँछु, अनि त्यस पछाडि फेरि मेरो चाहिँ यो दैनिकी त्यही त साथीहरू। यहाँनिर चुल्हा पोत्नुपर्ने छ। आची हेर्नु न यहाँ, छ्या के भएको यो, यो सागले गर्दा होला। लिपिहाल्नुपर्छ दिनमा एकचोटि, नत्र त राम्रै देख्दैन फेरि, आँखै रिस उठ्ने के फेरि। हेर्नु न साथीहरू, म चाहिँ बुवासँग गर्ने होइन, बुवा तर खौलो काट्दै हुनुहुन्छ, त्यही भएर म पहिला साथीहरू यो लिपिसक्छु, अनि त्यस पछाडि चाहिँ के भन्छ अनि मात्रै बनाउनु पर्यो। किनकि त्यहाँनिर फुल हेर्दा चाहिँ थोरै जस्तो छ, तर त्यहाँ फुलहरू धेरै थरीको छ क्या साथीहरू। त्यही भएर तपाईँहरूलाई पनि देखाउँदै अनि भिडियो बनाउँदै अनि काम पनि गर्ने, हेर्दै गर्नु होला साथीहरू। ला मैले त त्यो इँटामा त लिप्नै बिर्सेछु, सबै लिपेँ तर इँटामा लिप्नै बिर्सेछु। ए उँभै पुऱ्याइदिनु भयो अब है, पुऱ्याउँ है उँभै। के हेरेको?
किटा नि
फुल्नु थालेको छ, फुल्नु त अब फल्छ होला, कत्रो कत्रो फल्छ क्या यो कागती त बुवा।
अलिकति यतिको बोट हुँदा रहेछ, सट्ट काँचो गोबर लिएर खुर्केर अलिअलि पातलो छाला खुर्केर चट्ट फलाम बाँधिराख्नु पर्ने
यसलाई त त्यति पनि गर्नु पर्दैन बुवा, हाँगा काटेर पानीमा काट्दा पनि जरा हुनेछ कि। अब बुवा र म चाहिँ यो फुल सार्ने साथीहरू। खै कता लानुभयो त्यो यो के बुवा? हेर्नु न यो मलाई कस्तो राम्रो लाग्यो हौ, के हो यो? हाँ बुवा, कस्तो राम्रो के भाइ, हेर्दा त सजाउनुको लागि दामी छ यो।
हो नि के हो
हुनु चाहिँ के हो थाहा छैन, सजाएर राख्नु चाहिँ दामी हुने रहेछ यो। अस्ति त पुरै उ भएको थियो नि, तर अहिले चाहिँ यसरी पलाएछ कि यो। यो खालको र यो खालकोलाई चाहिँ यहीँ राखौँ होइन, यता लाइन ल्याएर अरूलाई चाहिँ उँभो लैजाउँ सबै, हुन्छ।
हुन्छ।
यिनीहरू यो चाहिँ साह्रो मनपर्छ, यो पनि लैजाने, उँभै लैजाउँ न। यिनीहरूलाई चाहिँ उँभै राख्नु पऱ्यो यता माथि। अब त्यता फेरि मकै छर्दा मकै त
यहाँदेखि उँभो मात्रै जोताउनु पर्छ नि, यो फुलहरू त कहाँ जोत्नु लाउनु त।
हुन्छ। मिक्स माक्स अनि यो कता कता टक्क मिलाएर राख्नु भनेको।
निकालेर लानु सबै
हँ के अरे भयो?
निकाल्नु जति
यो चाहिँ बाटोमा फालेको थियो र मैले लिएर रोपेको, यस्तो भएको के हो यो? मरौँ कि बाँचौँ हँ भन्दैछ
के अरे
यसले नि, मरौँ कि बाँचौँ हँ भन्दैछ
र त त्यो
त्यो त मैले बाटोमा भेटेर रोपेको थिएँ अस्ति नै।
फेर गरिराखेको माटो फेरि अलिक फेरेर कोर्दै बल्ल अलिक
हेर्नु न साथीहरू कति राम्रो राम्रो छ। यिनीहरू पनि गमलाबाट फाड्नु छ, तर अहिले चाहिँ सारी मात्रै राख्ने। यहाँ चाहिँ अब फुल एक लाइन दुई लाइन मात्रै राख्नु पऱ्यो, टक्क मिलाएर क्या राम्रो गाज्याङ माज्याङ देख्यो त्यही भएर। यो चाहिँ के हो कुनि, चियासँग खाने रे, तर यस्तो नमिठो गनाउँछ नि साथीहरू।
ए त्यो म मन परेन।
छ्या, उफ। हे यो के हो के, चियासँग खाने मिठो हुन्छ, खै के औषधि हुन्छ भने किन लिएको अरे?
उफ, यो त यति गनाउँछ नि साथीहरू, बा म त बाफ्रे के कुरा गर्नु र,
कति मिठो।
कस्तो गनाउँछ क्या छ्या म त।
साँच्चै हो रहेछ हौ बलरामले।
कसले मैले ए
होइन यो हो साँच्चै मिठो पकाएको।
गनाउँछ, बमिट मात्रै आउनु खोज्दैछ यहाँ। यो पनि दुई खालको छ के हो साथीहरू नि, यो अर्को खालको भयो अनि यो अर्कै खालको छ कै बुवा, दुई खालको रहेछ हौ यो, हेर्नु न। उही यो अर्कै छ अनि
त्यो अर्कै हो, ऊ त्यो र यो एक खाले, यो यिनीहरू
यो उ त्यो एक खाले हो त्यो र यो सेम हो त्यो।
अनि ऊ त्यो
अनि यहाँ पनि छ। उफ, यो के हो यो चाहिँ खासमा? यो त झार जस्तो देख्छु बुवा, के हो होला?
खै के फुल्छ हौ, फुल्छ
फुल छ खोइ के के यहाँ नर्सरीमा साथीहरू यस्तै के हो फुलहरू राम्रो त राम्रै हुन्छ है सजाउनुको लागि चाहिँ टक्कसँगले। बुबा पोली एकातिर गमला एकातिर बनाउनु है। यो जेरेनियमहरू त यतै राखौँ होला हौ, पूजा गर्नु चाहिपर्छ,
को त नि
ज्वाइँलाई चाहिपर्छ पूजा गर्नु। यो एकछिन यसको त ऊ छैन क्या मुनिको?
छैन त्यसको त्यति तल टेक्ने क्या हो त्यो
ए यो जेरेनियम चाहिँ यतै होस् है बुवा एकछिन अहिले उता यो पोलीको चाहिँ उभै ल्याएर जानु। यहाँ हेर्नु न साथीहरू, फुल चाहिँ छ नि टन्नै, तर के गर्नु र यहाँ स्याहारै पुगेको छैन। यी हेर्नु न बुवा, यसको त दानै दाना फल्दो रहेछ बुवा, होइन?
त्यो पनि मुम्बई बाहिरै राख।
एकदम पूजा गर्नुहुन्छ नि त मेरो श्रीमानज्यूले चाहिँ, अनि त्यही भएर यो जेरेनियम मलाई चाहिँ त्यही। अरे त्यसको त गमला छैन त बुवा, यसको त गमला छैन त नि।
के अरे त्यो यसको अस्ति ज्वाइँले के को भयो कता भयो के पो रोप्दाखेरि निकालेको
बहिनीहरूले चाहिँ त्यहाँ त्यति हेर्नु न हौ, के केमा चाहिँ हालेर रोप्छन् भने यिनीहरूले नि। यहाँ चियाको कप रहेछ यो प्लास्टिकको। हे भगवान्, नानीहरूले बहिनीहरू यहाँ हेर्नु न, अस्ति हावाले उडाएर लिएको होला यो चाहिँ, यो इस्कुसको पात हो यो।
सुरक्षा काम।
ए हेर्नु न हौ साथीहरू, यो चाहिँ बुवा हो, हेर्नु ला, यसले त टन्नै बच्चा जन्माउँदो रहेछ क्या हो। गुजुजु बुवा, गुजुजु छ त नि। अब चाहिँ म मिलाइसकेर मात्रै देखाउँछु है साथीहरू, भिडियो एकदम लामो हुने जस्तो भयो। ल यहाँको झ्याङस्याङ म्याङस्याङ चाहिँ हामीले हटाइसक्यौँ साथीहरू।
पानी
यहाँ यति यो खासमा यो के अरे चाइनिज प्लान्ट एउटा लिएर रोप्नु भएको, कति धेरै बच्चा पलाएर अस्ति सारेर जानुभएको उहाँले श्रीमानले, तर कति धेरै भयो यो यताउता भएर नदेखेको रहेछ, बिजौँदी थिएछ र। मैले चाहिँ बुवा र मैले चाहिँ एक ठाउँ बनाइदिएको नि, यिनीहरूलाई एक ठाउँ, अनि यता चाहिँ उफ यहाँ फेरि कडक छ। ए पोलीमा लगाइदिएको त्यसलाई चाहिँ
अनि यो यत्रोमा पानी लगाएर सत जान्छ कि होइन त
त्यसको पनि टन्नै छ अब त, यसको त पातैबाट नि उम्रिहाल्दो रहेछ नि त,
यो
पातबाटै उम्रिन्छ हाँगा। यो चाहिँ बुवाले यहाँ सार्नुभएको साथीहरू अहिले भर्खरै। ल बल्ल बल्ल मिलाइसक्यौँ होइन। यहाँ यसरी यहाँ राखिदिएको, यहाँनिर साह्रो नराम्रो देखिरहेको घच्याङ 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 परेर अनि अहिले छाँटेर यति चाहिँ राखिदिएको यहाँ। बल्ल तल्ल मिलाइसक्यौँ साथीहरू। अब चाहिँ म बुवालाई पानी सेलाइदिन्छु।
यही होइन उतामा सानो
अँ हो, त्यसलाई पनि कुनै दिन निकाल्नुपर्छ होला। बुवा पानी सेलाइदिन्छु ल। ए यही छ त बुवाको त अघिको। खानु ल बुवा पानी।
पिसेर ठुटो बनाएर राखिरहेको यो घरिघरि भुटी टपरले तेलमा भुटेर तेलको खर अहिले कहाँ निभन्न आँट्यो कोनी मर्ला सोधेर त्यो भेट्नु।
अँ रोटो बनाउनु, यो पनि पिसेर रोटो बनाउनु। अँ त्यतिखेर अब होइन। यहाँ भेट्नु सुन्ने कार्यक्रम भइरहेछ साथीहरू।
अघि सरसफाइ सकेर अब ए सरसफाइ त्यहाँको फुल हटाएको नि त सबै हामीले ऊ माथि लागेको। यहाँ हाल्नु यत्रो ठुलोमा त किन थाहा छैन? यसको चाहिँ कपाल के भएर यस्तो भइबस्छ हौ? पिटेर धुलो बनाएर राख्यो भने सजिलो हुन्छ। अब यसपालिको खुर्सानी यति हो, त्यो पनि बुबाले गोडमेल गरेर। यो अदुवाको पेस्ट बनाएँ। यो चाहिँ के भन्छ मासु पकाउँदा मात्रै, मासु पकाउँदा, अनि यो पनि अचारहरू बनाउँदा मात्रै हाल्नु चुरुक चुरुक। ए यति हो अब खुर्सानी साथीहरू। अदुवा पनि अब दसैँसम्म थाप्नु भनेको मासु पकाएर खान थालेपछि हो, भूगोलको पारा हो भने।
खान्छ खान्छ।
अझ पनि यहाँ मासु पकाएर खाने बेला हुन रहेछ साथीहरू। यहाँ प्याज र टमाटर हेर्नु न, टमाटर हेरेर त यो अब पछि हाम्रो बारीमा हुँदा कम्ता हुँदैन, खेर जान्छ नि। यहाँ चाहिँ मेरो छोरालाई बिस्कुट छ, अनि त्यहाँ बस्ती पार्सल छ। यहाँ त देखा पुरा बुवालाई झुकाएर पो आएछ हौ निहार खाने। बुवाको जिउ ढलेन बुबा, म कहाँबाट ल्याएँ भन्छु। ल यो चाहिँ भोलि बिहान एउटा, दिउँसो एउटा, बेलुका एउटा। ल ल त्यो एउटा मामालाई दियो भने ल लगेर राखिदिनु। अब ठुलो भएपछि नखानु ल, चटपटे हो नि त तिमीहरूको त। हाम्रो मासु आइसक्यो साथीहरू। यहाँ तेल पनि सकिन लागेको थियो, अनि त्यही भएर हाफ लिटर लिइरहेको अहिलेलाई चाहिँ होइन। अनि यहाँ चाहिँ अचार, गुन्द्रुकको अचारमा हाल्नलाई रेडी गरेको। अनि यहाँ लसुन र धनियाँ पनि छ होइन साथीहरू। अनि हाम्रो माम पाक्दैछ यहाँ। के छ अरे, के छ अरे? बिहान र बेलुका नि औ यो भात कसको लागि राखेको यति चाहिँ हेर न, म भन्दै थिएँ अघि नानीलाई त्यो भात माग्दै थियो, त्यतिखेर त दिएन होला, सबै लगेर ल ल ल त्यहाँ हो नि, खा खा।
बेलुका उसकै काममा बिहान
हे राम भगवान्,
कसलाई दिन अनि यो भात
खेर खाल्नुभन्दा त खानै बेस त।
अरूलाई को दिनु? यसलाई भिडियो चाहिँ नबनाऊ है,
किन
यसो नबनाऊ न भिडियो।
किन हौ? वेट, तेरो बिहेमा भएपछि पानी पऱ्यो भने पख्न फेरि यहाँ माटो कति हिलो छ थाहा छ नि। त्यहाँ चिप्लेर लडेको त टाउको फुट्यो भने तेरोमा फेरि म
ब्लाङलुङ सबैजना लडेर ठाउँ लड्नु।
होइट
उगेर आएको छ चौचो किनेर।
खोइ जाउँ
यहाँ छ।
सागटिम गएको है, गयो त्यहाँ दाउरी फेरि कुदेर। भगवान् के चाहिँ गर्दैछ त्यहाँ साथीहरू। यहाँ चाहिँ अब यसपालि हामी मकै लाउने हो नि त, त्यही भएर यहाँ चाहिँ बुवाले मल ठिक्क पारिसक्नु भयो होइन। अब हामी कहिले ट्र्याक्टर लाउँछौँ, ट्र्याक्टर लगाएर यहाँ अब चढे नबलाइन्छ मकै त उतार्नु पऱ्यो नि साथीहरू, यत्रो जग्गा खाली हुन्छ। अनि बुवा चाहिँ त्यहाँनिर कम्पोस्ट मल बनाउँदै हुनुहुन्छ हाम्रो बुवाले। बुवा साग हौ, सागले पनि पाएको त। अब साग चाहिँ बिदै हुन लाग्दैछ हाम्रो सागको पालो। के यिनीहरू बुवा लानु, यिनीहरू लानु,
त्योभन्दा राम्रो त कहाँ
कडक छ त हौ नि बुवा।
अब
मासु भाले खाउँ भनेर साथीहरू। बुवा कति कतिवटा पात टिप्नु, कतिवटा कति दुइटा?
अब त्यो त्यो सिद्धापत्ती तिनीहरूलाई
राम्रो त सबै च्याङ्राङ्ग परेको छ त नि।
अनि अब खानु
भन्दा भन्दा भन्दै धेर भयो, भन्दा भन्दै सकिएछ साग त।
सबै त अब
होइन
यहाँ पछाडि गरेर सबै लाग्दो।
होइन बुवा, अलिक दुई दिन त राख्नु है, तरकारी छैन नि अब त्यो पालुङ्गी नउम्रिँदा जाल त राख्नु पऱ्यो होला नि। उहाँ पर चाहिँ के भन्छ, यो चाहिँ हाम्रो काउली। अब यसपालिको काउली चाहिँ कस्तो हुन्छ है। अस्ति त त्यहीँ छोडे तेरो काउली देखाउने त तेरो जिउ मात्रै देखिँदैछ।
यहाँ नि। यहाँ ओके।
सकेछ नि हौ साग त भन्दा भन्दै। अब यिनीहरू चेतचात परेर खानुपर्छ। ए यस्तो त भइसकेछ नि। यो गुन्द्रुकमा हाल्नु बुबा हो, ए त बुबा, ए त गुन्द्रुकमा हाल्नु बेला भएछ त। के गर्नु, यति भए त पुग्छ होला हौ मासुमा हाल्नुलाई त। सम्झेर दुई फप्लेट या तिन फप्लेट बनाएर लामै हालेर खानु पऱ्यो। यस्तै खानु मन लागेको थियो कि मासुमा हुन्छ, तर सुँगुरकोमा भन्दा चिकनमा पनि दामी नै हुन्छ है। जाउँ। खोइ त्यो गालामा चाहिँ के भयो खोइ हेरौँ, त्यो कसले त्यस्तो गरेको खोइ हेरौँ। गाला मम्मीले थप्पड हाने हो हो। तर्छ भनेको के को तर्सिन्छ। ऊ त्यो बोलमा चाहिँ ठिक हुन्थ्यो नि मस्कारा नानी, त्यहाँ भन्दा त पुतली लगाएर के गर्छ।
यो बिहान पनि मास्छ मास्छ आफै हेर्नु, अहिले पनि मास्नु होइन, आफूले त होइन मार्नु भन्दा स्कुल जाने झन् भन्दा माथि जस्तो त
धन्दा मात्नु परेपछिको रियाक्सन क्या पुरै कडाकडै भुतभुताउँदै पुरा फेरि भुतभुताउन।
बुवा दिएर यहाँ धन्दा धेरै।
बल्ल बल्ल पाक्यो मासु, अब कत्रो घन्टै लाग्यो हौ। मेरो कराई हेरेर फेरि जज नगर्नु नि साथीहरू, आगोमा पकाइ खाने मान्छेको कराई यस्तै हुन्छ। फेरि चाहिँ सोबो साथीहरू पोहोरको लामो लामो बनाएर खाने हुन्छ मासुमा त। सुँगुरको मासुमा चाहिँ एकदम दामी हुन्छ साथीहरू, तर चिकनमा पनि एकदम राम्रो हुन्छ है। लोकलमा भन्दा ब्रोइलरमा त, अब लोकलमा त हड्डी न हड्डी हुन्छ, ब्रोइलरमा एकदम दामी हुन्छ। त्यही भएर मैले लामो बनाउनु आँटेको। कडाकडी अब यो के अरे यसलाई भन्छ पन्जा, ओरिजिनल पन्जा। यहाँनिर अलिअलि औ हालेर बनाउनु भनेको थिएँ,
भोलि काम त टुक्रो पछाडि यहाँ फुलहरूलाई सबलाई पानी हाल्नुपर्ने,
अब गर्नुपर्छ नि। टमाटरको अचार
माथि
यस्तो बनाएको अचार चाहिँ एकदम टेस्टी हुन्छ साथीहरू, तपाईँहरूलाई थाहा त छैन होला।
माथि फुलको बेला पानी हाल्नुपर्ने, धेरै काम छ भोलि।
माथि माथि
यहाँ मल
कस्तो मिठो खरानीमा पोलेर बनायो भने क्या यो मामा भान्जा क्यामेरामा राम्रो टमाटर थोरै हुन्छ क्या हो।
टिलिक्क टल्को त।
बाबा
रात परेपछि टल्क्यो, मासु डढ्न आँटिसकेछ अघि नै गर्दा नै के र के गर्दा गर्दा। यहाँ फेरि हाम्रो बुवा पुरै यहाँ कडक।
झन्डै पर ढलाइ भएको त्यो सिधै ओह्रालो जानु भने कि पर यसो हेरेको बिल्डिङ।
अब खाना खाने बेला भयो है। हस्, कहाँ छौ टम एन्ड जेरी चाहिँ?
म चाहिँ नखाने। ए, हात धुनु होइन, जाउँ।
मेरो उयो होइन।
खुर्सानी हालेको अम्मो माथिबाट तातो भएछ नि त हौ। आजको भिडियो चाहिँ यति नै साथीहरू, बाई बाई। प्लेन आउनु थाल्यो अब। खाऊ, कुरुङ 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 हो।